गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेनद्वारा सम्बोधन परम्परा भङ्ग, रासोपा र रविको शुभकामना गायब। बजेट भाषणपछि प्रधानमन्त्री बालेनको सामाजिक सञ्जालमा रहस्यात्मक सन्देश, फेसबुकमा लेखे ढुक्क हुनुस्। नेपालको आगामी विशाल बजेट सार्वजनिक, कुल क्षेत्रमा कति रकम विनियोजन भयो हेर्नुहोस् विस्तृत विवरण। कर्मचारीको तलब भत्ता 21% वृद्धि, खरिदारको 57,000 पुग्दा मुख्य सचिवको कति पुग्छ पारिश्रमिक, यसबारे पुरै जानकारी आजको समाचारमा। चुरोट र मदिरामा कर वृद्धि, मासिक 50 युनिटभन्दा धेरै बिजुली खपत गर्नेलाई अब भ्याट लाग्ने। आगामी 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने सरकारको महत्वपूर्ण घोषणा। 7% आर्थिक वृद्धिको लक्ष्यसहित सरकारले पुसभित्रै सम्पत्ति व्यवस्थापन कम्पनी खडा गर्ने नीति। उदारवादी आदर्श, समावेशिता र न्यायको जगमा लोकतन्त्रलाई अझ जीवन्त बनाउन उपराष्ट्रपतिको विशेष जोड र संकल्प। राजतन्त्रको स्वेच्छाचारी प्रवृत्तिका कारण देशमा गणतन्त्र अपरिहार्य बनेको प्रथम राष्ट्रपति डाक्टर यादवको स्पष्ट खुलासा। सुशासन, आर्थिक समृद्धि र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जुट्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको देशवासीमा हार्दिक आह्वान। संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ उन्नत र समृद्ध प्रणाली मात्र हुने राष्ट्रिय सभा अध्यक्षको दावी। विधिको शासन र नागरिक अधिकारको रक्षाका लागि नेपाल प्रहरी सदैव प्रतिबद्ध रहने महानिरीक्षक कार्कीको उद्घोष। बजेट भाषणकै बीच हर्क साङपाङ संसदबाट अचानक बाहिरिएपछि राजनीतिक वृत्तमा खैलाबैला, कारण यस्तो छ, यसबारे आजको समाचारमा। बजेटमा बाबुराम भट्टराईको गम्भीर प्रश्न, के संरचनात्मक सुधारको नयाँ चरण गफ मात्रै साबित होला? कुलमान घिसिङको उज्यालो नेपाल र हाम्रो नेपाल पार्टीबीच एकता, आगामी चुनाव जितेर देश चलाउने दावी। एमाले महासचिव शंकर पोखरेलद्वारा बजेटको कडा आलोचना, भाषणमा ठूला कुरा यथार्थमा प्राथमिकता कटौतीको आरोप। बजेट कार्यान्वयनमा राप्रपा सांसद खुशबु ओलीको शंका, सबैलाई खुसी पार्न खोज्दा नीतिगत विफलताको ठूलो खतरा। ज्ञानेन्द्र शाहीको गम्भीर प्रश्न, बजेट त 50 खर्बको ल्याउन सकिन्छ तर 6.5 खर्ब ऋण कहाँबाट ल्याउने? पूर्व अर्थमन्त्री वर्षमान पुनको टिप्पणी, बजेट अस्वाभाविक रूपमा ठूलो र वितरणमुखी भयो, यो वास्तविक बजेट होइन। बजेटप्रति पूर्व अर्थमन्त्री जनार्दन शर्माको सकारात्मक प्रतिक्रिया स्वागत योग्य, तर 7% आर्थिक वृद्धि हासिल गर्न कार्यान्वयन मुख्य चुनौती। चलिरहेको बसमा युवतीको सुनको सिग्रे लुट्ने पुराना चोरसहित 4 अपराधी ललितपुरमा रंगेहात पक्राउ परे। मठ मन्दिरमा आगो लगाउने चेतावनी दिने जनक परिवार विरुद्ध धार्मिक भावना भट्काएको कसुरमा म्याद थप। कारागारबाट भागेर वृद्धको क्रूर हत्या गर्ने गम्भीर अपराधी सञ्जय विक अन्तत पुनः कारागार चलान। युक्रेन माथिको रुसी आक्रमणको ड्रोन नाटो सदस्य रोमानियाको आवासीय भवनमा खस्दा 2 सर्वसाधारण घाइते। ऐतिहासिक मोडमा अमेरिका इरान वार्ता, सम्भावित सम्झौताका मुख्य बुँदा र बाँकी रहेका विवादित विषयहरू आजको समाचारमा। र आजका लागि अन्तिम समाचार रहनेछ। इजरायली प्रधानमन्त्री नेतन्याहुद्वारा युद्धविराम सम्झौता विपरीत गाजाको 70% भूभाग कब्जा गर्न सेनालाई निर्देशन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 16 गते शनिबार, मे 30 2026। आज जेठ शुक्ल पूर्णिमा, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। गणतन्त्र दिवसको अवसरमा कार्यकारी प्रमुखबाट सम्बोधन गर्ने परम्परा पहिलो पटक तोडिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र 19 वर्ष प्रवेशका अवसरमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह सहभागी भए पनि सम्बोधन गर्न चाहेनन्। प्रधानमन्त्रीकै पत्रचार अनुसार सैनिक मञ्च टुडीखेलको समारोहलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभयो। विगतमा सरकार प्रमुखले नीतिगत मन्तव्य दिने अभ्यास थियो। प्रधानमन्त्री बालेन र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गणतन्त्र दिवसको शुभकामना समेत दिएका छैनन्। दुई तिहाई निकट बहुमत प्राप्त सरकार प्रमुख र सत्तासीन दलकै यस्तो व्यवहारले राजनीतिक वृत्तमा व्यवस्थाकै अवमूल्यन र वितृष्णा जगाउने भन्दै आशंका र आलोचना बढेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र अन्य नेताहरूले यसलाई स्थापित परम्परा र मूल्य मान्यता विपरीत संसद छल्ने र अराजक बन्ने गैर जिम्मेवार प्रवृत्तिका रूपमा टिप्पणी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आगामी आर्थिक वर्षको बजेट भाषणपछि शुक्रबार राति सामाजिक सञ्जाल फेसबुकमा एक अस्पष्ट र रहस्यात्मक स्ट्याटस लेख्नु भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सहितको वार्षिक बजेट प्रस्तुत गर्नुभएको थियो। बजेट सार्वजनिक भइसकेपछि प्रधानमन्त्री शाहले आफ्नो आधिकारिक सामाजिक सञ्जाल खातामा ढुक्का हुनुहोस् भन्ने छोटो र अस्पष्ट वाक्य मात्र उल्लेख गर्नुभएको हो। प्रतिनिधि सभा निर्वाचन र सरकार गठन भएदेखि हालसम्म संसद बैठकमा एकपटक पनि सम्बोधन नगरेका प्रधानमन्त्री बालेनको यो संक्षिप्त अभिव्यक्तिलाई राजनीतिक र आम वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। बजेटप्रतिको जनचासो र संसदप्रतिको उदासीनता बीच प्रधानमन्त्रीबाट आएको यो संक्षिप्त र सांकेतिक फेसबुक स्ट्याटसले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी र तरङ्ग पैदा गरेको छ।
सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब रुपियाँको बजेट सार्वजनिक गर्दै विभिन्न क्षेत्रगत विनियोजन र नीतिगत सुधारका कार्यक्रमहरू घोषणा गरेको छ। देशलाई आगामी 2 वर्षभित्र अति कम विकसित मुलुकको सूचीबाट स्तरोन्नति गराउने लक्ष्यसहित सरकारले 7% को आर्थिक वृद्धि र मूल्य वृद्धि दर 6% भित्र सीमित गर्ने प्रक्षेपण गरेको छ। यसैगरी प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरण मार्फत 6 खर्ब रुपियाँ पठाउने निर्णय गरिएको छ। बजेटमा सडक तथा सहरी पूर्वाधार विकासका लागि रु 286 अर्ब 48 करोड विनियोजन गरिएको छ, जस अन्तर्गत कोशी करिडोरका लागि रु 6 अर्ब 25 करोड र गल्छी स्याफ्रुबेची रसुवागढी सडक खण्ड स्तरोन्नतिका लागि 1 अर्ब 35 करोड छुट्याइएको छ। राष्ट्रव्यापी सडक मर्मत सम्भारका लागि रु 28 अर्ब 52 करोड, राजमार्गको पहिरो हटाउन रु 3 अर्ब 17 करोड व्यवस्था गरिएको छ। यस्तै झोलुङ्गे पुल निर्माणमा रु 5 अर्ब 14 करोड तथा देशका प्रमुख सहरमा हरियाली प्रवर्धनका लागि रु 4 अर्ब 19 करोड विनियोजन गरिएको छ। काठमाडौँ उपत्यकाको खानेपानी पाइप सञ्चालन विस्तारका लागि रु 7 अर्ब 26 करोड र फोहोर पानी प्रशोधनका लागि रु 3 अर्ब 46 करोड सहित खानेपानी तथा सरसफाईतर्फ कुल रु 37 अर्ब 17 करोड छुट्याइएको छ। भिजन काठमाडौँ 2040 नामक दीर्घकालीन सहरी विकास योजना सुरु गरिने वक्तव्यमा उल्लेख छ। ऊर्जा क्षेत्रतर्फ उत्पादन, प्रसारण र वितरणका लागि रु 85 अर्ब 54 करोड तथा प्रसारण लाइन र सब स्टेशन निर्माणका लागि रु 70 अर्ब विनियोजन गरिएको छ। मासिक 50 युनिटभन्दा बढी विद्युत खपतमा भ्याट लाग्ने व्यवस्था गर्दै ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन थालिनेछ। सिंचाईतर्फ राजापुर, भेरीबबई, सिक्टा र सुनकोशी मरिन डाइभर्सन लगायतका आयोजनाहरूका लागि अरबौं बजेट विनियोजित छ। कृषि क्षेत्रको विकासका लागि कुल 46 अर्ब 92 करोड विनियोजन भएको छ, जसमा रासायनिक मल खरिदका लागि बजेट वृद्धि गरी रु 32 अर्ब 46 करोड पुर्याइएको छ। कृषि आधुनिकीकरण र बीमा प्रिमियममा अनुदान सहुलियतका कार्यक्रम समेटिएका छन्। सिराहा र सप्तरीमा आँप तथा सर्लाहीमा गोलभेडा प्रशोधन केन्द्र स्थापना गरिनेछ भने कर्णालीमा स्याउ ओखर जोन सञ्चालन गरिनेछ। शिक्षा क्षेत्रका लागि रु 218 अर्ब 30 करोड विनियोजन गरिएको छ, जसमा विद्यार्थी छात्रवृत्तिका लागि 8 अर्ब 60 करोड र सामुदायिक विद्यालयको पूर्वाधार म्यापिङ गर्न रु 1 अर्ब छुट्याइएको छ। स्वास्थ्य क्षेत्रमा रु 101 अर्ब 95 करोड विनियोजन गर्दै आगामी 3 वर्षमा 90% सर्वसाधारणलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने लक्ष्य राखिएको छ, जसका लागि स्वास्थ्य बीमा कार्यक्रममा 15 अर्ब छुट्याइएको छ। सामाजिक सुरक्षातर्फ रु 120 अर्ब विनियोजन भएको छ। खेलकुदतर्फ रु 4 अर्ब 3 करोड बजेटसहित फुटबलका 10 र क्रिकेटका 8 आधुनिक रंगशाला बनाइनेछ। वन, वातावरण तथा जलवायु क्षेत्रका लागि रु 12 अर्ब 31 करोड र वृहत लुम्बिनी विकास कार्यक्रमका लागि रु 83 करोड व्यवस्था गरिएको छ। सरकारी कर्मचारीहरूको पारिश्रमिक करिब 21% वृद्धि भएसँगै खरिदारको तलब भत्ता अब करिब 57,000 पुग्नेछ भने अधिकतम तलब 1 लाख भन्दा माथि हुनेछ। चुरोटमा औसत 2.5% र मदिरामा 10% अन्तशुल्क वृद्धि गरिएको छ। सेयर र घर जग्गा कारोबारमा कर बढाइएको छ भने सेयर बजारमा हुने भित्री कारोबारमा शून्य सहनशीलताको नीति लिएको छ। सूचना प्रविधिमा स्वेट सेयर प्रवर्धन आय गणनामा 100% छुट दिइनेछ। ब्राजिल र डेनमार्क सहित 6वटा कूटनीतिक नियोग खारेज गरिनेछ। सरकारले पुसभित्रै सम्पत्ति व्यवस्थापन कम्पनी खडा गर्नेछ भने बैंकमा निष्क्रिय रहेको कोषको रकम सरकारले चलाउने र हकवालाले दावी गरेमा फिर्ता दिने व्यवस्था मिलाएको छ। जग्गा प्रशासन सेवा अब स्थानीय तहबाट सुरु भई 35 नगरपालिकामा एकीकृत सेवा उपलब्ध हुनेछ। वैदेशिक मुद्रा सञ्चितको केही प्रतिशत रकम सोभरेन वेल्थ फन्डका रूपमा राखिनेछ। संक्रमणकालीन न्यायका बाँकी कामलाई निष्कर्षमा पुर्याइनेछ र आउने वर्षभित्रै भूमिहीनहरूको व्यवस्थापन गरिने घोषणा गरिएको छ। 19औं गणतन्त्र दिवसका अवसरमा मुलुकका उच्च विशिष्ट व्यक्तिहरूले शुभकामना व्यक्त गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउन सुशासन, समृद्धि र विधिको शासनमा जोड दिनुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले उदारवादी आदर्श, समावेशिता, समानता र न्यायका आधारमा लोकतन्त्रलाई अझ जीवन्त बनाउन दृढ संकल्पका साथ अघि बढ्नुपर्ने आवश्यकता औलाउनु भएको छ। गणतन्त्र जनताको शासन प्रणाली भएको र सम्पूर्ण शक्ति जनतामा निहित हुने उल्लेख गर्दै उहाँले संविधान प्रदत्त अधिकार र कर्तव्यलाई आत्मसात गरेर मात्र व्यवस्था सबल हुने बताउनुभयो। उपराष्ट्रपति यादवले यस दिवसलाई उत्सवका रूपमा मात्र नलिन र जनअपेक्षा अनुरूप संवेदनशील शासन प्रणाली निर्माण गर्न सक्यौं वा सकेनौं भन्ने आत्ममूल्याङ्कन गर्न आग्रह गर्नुभयो। वञ्चित, पीडित तथा उपेक्षित समुदायको सक्रिय सहभागिता बिना गणतन्त्र बलियो हुन नसक्ने उहाँको भनाइ छ। उहाँले ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष र शहीदहरूको अमूल्य बलिदानबाट प्राप्त यस व्यवस्थामा सत्ता र शक्तिको दुरुपयोग निषेध गरिएको स्पष्ट पार्नुभयो। यसै सन्दर्भमा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले विगतमा राज संस्थाले बारम्बार संविधान कुल्चिएर स्वेच्छाचारी शासन गरेकाले जनताले आन्दोलन मार्फत गणतन्त्र स्थापना गरेको स्मरण गर्नुभएको छ। उहाँले दुईवटा संविधान सभाबाट निर्मित संविधानले जनतालाई देशको मालिक बनाएको र यो संसारकै उत्कृष्ट लोकतान्त्रिक पद्धति भएको बताउनुभयो। विगत 17-18 वर्षमा गणतन्त्र संस्थागत गर्न विभिन्न राजनीतिक दलहरूको योगदान रहे पनि पछिल्लो समय शासन प्रशासनमा शुद्धता नहुँदा युवा पुस्तामा आक्रोश बढेको उहाँले स्वीकार गर्नुभयो। सुशासन र रोजगारीको अभावका कारण युवाहरू बाहिरिनु परेको र डिजिटल दुनियाँमा अव्यस्त पुस्ताले भ्रष्टाचार विरुद्ध आवाज उठाएको उल्लेख गर्दै उहाँले जनभावना नबुझे राजनीतिक उथलपुथल भइरहने चेतावनी दिनुभयो। डाक्टर यादवले नयाँ राजनीतिक शक्तिहरूलाई समेत विश्वासमा लिएर स्थापित परम्परा र विधिको शासन अनुसार अगाडि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतान्त्रिक गणतन्त्रका मूल्य र मान्यताहरूलाई अझ बढी परिपक्व र परिणाममुखी बनाउन राज्यको सम्पूर्ण निकाय, राजनीतिक दल र आम नागरिकलाई दृढ संकल्पित हुन आह्वान गर्नुभएको छ। उहाँले मुलुकको स्वाधीनता, राष्ट्रिय एकता र भौगोलिक अखण्डतालाई असूक्ष्म राख्दै आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा सबै जुट्नुपर्ने आवश्यकता औँल्याउनुभयो। समाजको किनारामा रहेका विपन्न, उत्पीडित र सीमान्तकृत नागरिकले राज्य आफ्नो सहारा भएको अनुभूति गर्न पाए मात्र गणतन्त्रको वास्तविक सुन्दरता र सार्थकता झल्किने विचार उहाँले व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले गणतन्त्रको विकल्प अझ उन्नत र समृद्ध गणतन्त्र नै हुने धारणा राख्नु भएको छ। संविधानले निर्दिष्ट गरे अनुरूप समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै सुशासन सहितको राज्य सञ्चालनका पक्षमा दृढतापूर्वक उभिनु अहिलेको मुख्य आवश्यकता भएको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले समृद्ध र न्यायपूर्ण समाज निर्माणका लागि संविधानको प्रभावकारी कार्यान्वयन र दिगो विकासप्रति सबै पक्षको प्रतिबद्धता अपरिहार्य रहेको उल्लेख गर्नुभयो। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले गणतन्त्र दिवस जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। उहाँले प्रहरी संगठन व्यावसायिक, अनुशासित र नागरिक मैत्री सेवा मार्फत देशको शान्ति, सुरक्षा, सुशासन र विधिको शासन कायम राख्न सधैँ प्रतिबद्ध रहने स्पष्ट पार्नु भएको छ। सबै नेताहरूले ऐतिहासिक आन्दोलनका अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्नुभएको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भइरहँदा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बैठकबाट अचानक बाहिरिएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट वक्तव्य वाचन गरिरहेको समयमा उहाँ बैठक हल छोडेर बाहिरिनु भएको हो। संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष साम्पाङले आफ्नो अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण काम परेकाले बैठकबाट निस्किएको स्पष्ट पार्नुभयो। उहाँले बजेट भाषण नसकिँदै निस्कनुको पछाडि कुनै राजनीतिक असन्तुष्टि नरहेको संकेत गर्नुभएको छ। आफ्नो दलका अन्य सांसदहरू बैठक हलभित्रै उपस्थित रहेको जानकारी दिँदै उहाँले व्यक्तिगत कार्यव्यस्ततालाई नै मुख्य कारण बनाउनुभयो। बजेट जस्तो महत्त्वपूर्ण घोषणा भइरहेका बेला राष्ट्रिय ध्यान तानिएको नेता यसरी बाहिरिएपछि संसद परिसरमा भने केही बेर निकै चासो र चर्चा चलेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथि महत्त्वपूर्ण टिप्पणी र प्रश्नहरू सार्वजनिक गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत प्रत्येक नीतिगत रूपमा नयाँ प्रविधि मैत्री पुस्ता, निजी क्षेत्र, गैर आवासीय नेपाली र कर्मचारी वर्गलाई आकर्षित गर्ने खालको देखिएको उल्लेख गर्नुभयो। लामो अन्यलपछि बुढी गण्डकी परियोजनालाई आफूले सुरुमा प्रस्ताव गरे बमोजिम अधिकार सम्पन्न प्राधिकरण मार्फत निर्माण गर्ने घोषणा हुनु सन्तोषजनक रहेको उहाँको भनाइ छ। तर बजेटको समग्र संरचनात्मक ढाँचा, आय व्ययको अनुपात, राजस्वको स्रोत, क्षेत्रगत विनियोजन र वित्तीय संघीयतालाई गहिराईबाट हेर्दा यसमा कुनै ठोस क्रमभङ्गता नदेखिएको उहाँले प्रश्न पार्नुभयो। संघीय सरकारले आगामी वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट प्रस्तुत गरेको सन्दर्भमा डाक्टर भट्टराईले बजेट वक्तव्यमा दावी गरेको संरचनात्मक सुधारको नयाँ चरण कसरी पूरा होला भनी प्रश्न उठाउनु भएको छ। उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टीबीच औपचारिक रूपमा एकता सम्पन्न भएको छ। त्रिपुरेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक विशेष कार्यक्रमका बीच उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले दुई दलबीच ऐतिहासिक एकता सहमति भएको घोषणा गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले हाम्रो नेपाल पार्टीका नेता तथा कार्यकर्ताहरूलाई हार्दिक स्वागत गर्नुभएको हो। उहाँले एकता पश्चात उज्यालो नेपाल पार्टी अब मुलुकमा साँच्चीकै बलियो विकल्पको रूपमा स्थापित हुने दृढ विश्वास व्यक्त गर्नुभयो। आगामी स्थानीय तथा प्रदेश निर्वाचनमा पार्टीको सशक्त प्रतिनिधित्व गराइने र त्यसपछिको आम निर्वाचनमा देशकै नेतृत्व गर्ने गरी रणनीतिक रूपमा अगाडि बढेको उहाँले दावी गर्नुभयो। घिसिङले एकता प्रक्रियामा सहभागी सबैलाई बधाई दिँदै पार्टीको भावी योजना र सहमतिका विस्तृत विषयमा दुवै पार्टीका महासचिवहरूले थप प्रश्न पार्ने जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले ल्याएको नयाँ बजेटलाई सुनिने बजेट र देखिने बजेट भन्दै कडा आलोचना गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले बजेट भाषणमा विकास र समृद्धिका ठूला कुरा सुनिए पनि प्राथमिकताले त्यसलाई पूर्णता अस्वीकार गरेको बताउनुभयो। भाषण र यथार्थमा आकाश जमिनको फरक रहेको उल्लेख गर्दै उहाँले विकास आयोजनाहरूलाई कम प्राथमिकतामा राखिएको र साधारण खर्च उल्टै वृद्धि गरिएको आरोप लगाउनुभयो। जेनजी विद्रोहको जगमा बनेको दावी गर्ने सरकारले युवा तथा खेलकुद मन्त्रालयको बजेट कटौती गर्नु विरोधाभासपूर्ण भएको पोखरेलको भनाइ छ। स्वदेशमै रोजगारी दिने बाचा विपरीत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र उत्पादन वृद्धिका लागि आवश्यक कृषि तथा वन मन्त्रालयको बजेट घटाएर सरकारले रेमिटेन्स आधारित अर्थतन्त्रलाई नै निरन्तरता दिन खोजेको उहाँले दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट वास्तविक स्रोतको आकलन नगरी ल्याइएको भन्दै यसको कार्यान्वयनप्रति गम्भीर शङ्का व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित संसद बैठक पश्चात प्रतिक्रिया दिँदै उहाँले वास्तविक स्रोत र साधन बिना घोषणा गरिएको बजेट आश्वासनमा मात्र सीमित नभएर नीतिगत विफलतामा परिणत हुन सक्ने खतरा औलाउनुभयो। सबै पक्षलाई खुसी पार्ने गरी ल्याइएको बजेटले सरकारलाई अल्पकालीन लोकप्रियतातिर मात्रै धकेल्ने उहाँको दावी छ। सांसद ओलीले यस्तो बजेटका कारण जनताले सरकार र राज्य प्रणाली माथि नै विश्वास गुमाउने अवस्था आउन सक्ने चेतावनी समेत दिनुभयो। बजेट देशको वास्तविक विकास र आर्थिक वृद्धिको मूल्य माध्यम बन्नुको सट्टा राजनीतिक प्रदर्शनको सस्तो औजार मात्र बन्ने खतरा रहेको भन्दै उहाँले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको घाटा बजेटमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। संसद परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले सरकारले 6.5 खर्ब रुपियाँभन्दा बढीको घाटा बजेट ल्याएकोमा आपत्ति जनाउनुभयो। बजेटमा देखिएको 657 अर्ब 29 करोड रुपियाँ बराबरको यो घाटा सामान्य कुरा नभएको उहाँको टिप्पणी छ। बजेट ल्याउनु मात्र ठूलो कुरा नभएको र 50 खर्बको बजेट पनि ल्याउन सकिने भन्दै उहाँले स्रोत व्यवस्थापन मुख्य चुनौती भएको बताउनुभयो। सरकारले घाटा बजेट पूर्ति गर्न 247 अर्ब 27 करोड वैदेशिक ऋण र 410 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेको उहाँले उल्लेख गर्नुभयो। विगतमा पनि 18 देखि 19 खर्बको बजेट ल्याएर पनि संकुचन गर्दै 13 खर्बमा झारिएको इतिहास स्मरण गराउँदै उहाँले ऋण ल्याउने स्रोतको मुख्य चुनौती रहेको औल्याउनुभयो। पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट अस्वाभाविक रूपमा ठूलो आकारमा आएको टिप्पणी गर्नुभएको छ। संसद परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले योजना आयोगले तोकेको 20 खर्बको सिलिङभन्दा झण्डै 1.5 खर्ब बढाएर बजेट ल्याइएकाले यो वास्तविक नभएको दावी गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबैतिर छुट र अनुदान दिने कुरा गरे पनि वर्तमान अर्थतन्त्रले त्यो धान्न नसक्ने उहाँको भनाइ छ। विगतमा कम्युनिस्ट अर्थमन्त्रीहरूलाई वितरणमुखी बजेटको आरोप लगाउने स्वयं वर्तमान अर्थमन्त्रीकै बजेट यसपटक कनिका छर्ने खालको देखिएको पुनले आरोप लगाउनुभयो। बजेटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आगामी स्थानीय तह निर्वाचनमुखी सोच र लोकप्रियता सधैँ नरहने मनोविज्ञानले जनमत जुटाउन खोजेको प्रष्टै देखिने टिप्पणी उहाँले गर्नुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले बालेन शाह नेतृत्वको सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटलाई समग्रमा सकारात्मक आशावादी भन्दै स्वागत गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै उहाँले नीतिगत सुधार, औद्योगिक क्षेत्र, ऊर्जा, पर्यटन, खनिज तथा सूचना प्रविधिको विकासमा बजेटले विशेष ध्यान दिएको उल्लेख गर्नुभयो। कृत्रिम बौद्धिकता, नवप्रवर्तन, शिक्षा र स्वास्थ्यका क्षेत्रमा कार्यक्रमका साथै सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेशलाई प्राथमिकतामा राखिनु समय सापेक्ष रहेको उहाँको भनाइ छ। कृषि क्षेत्रमा भने बजेट पर्याप्त नरहेको उहाँले टिप्पणी गर्नुभयो। पूर्व अर्थमन्त्री शर्माले बजेटले आर्थिक सुधारको आधार तयार पारे पनि यसको प्रभावकारी कार्यान्वयन नै सबैभन्दा ठूलो चुनौती रहेको औँल्याउनुभयो। लक्ष्य अनुसार 7% आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रबाट थप 15 देखि 16 खर्ब रुपियाँ लगानी जुट्नुपर्ने विश्लेषण गर्दै उहाँले सुशासन र पारदर्शितामा जोड दिनुभएको छ। कोटेश्वरबाट बल्खुतर्फ जाँदै गरेको गुडिरहेको बसभित्र जेठ 13 गते बेलुका एक युवतीको घाँटीबाट सुनको सिक्री लुट्ने 4 जनालाई प्रहरीले रङ्गीहात पक्राउ गरेको छ। घटनाको सूचना पाउन साथ जिल्ला प्रहरी परिसर ललितपुर र सानेपा प्रभागको टोलीले सानेपा रिङ रोडमा बस रोकी खानतलासी गर्दा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा जनक तामाङ, मनकुमार तामाङ, उमेश मोक्तान र अर्जुन तामाङ रहेका छन्। विगतमा पनि चोरी मुद्दामा संलग्न रहेका उनीहरूको साथबाट 1 तोला 9 लालको सुनको सिक्री बरामद भएको छ। अभियुक्तहरूलाई जिल्ला प्रहरी परिसर ललितपुरमा राखेर चोरी सम्बन्धी कसुरमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको अनामनगर स्थित संवाद डबलीमा समान अधिकार नभए देशभर विद्रोह गर्ने र मठ मन्दिरमा आगो लगाइदिने घोषणा गरेका जनक परियारलाई अदालतले 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। टोखाबाट पक्राउ परेका रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 12 का 27 वर्षीय परियार विरुद्ध धार्मिक भावनामा आघात पुर्याउनु नहुने कसुरमा अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार उनीमाथि थप अनुसन्धान गर्नका लागि शुक्रबार म्याद थप गरिएको हो। हिरासतमा रहेका परियारले सार्वजनिक रूपमा मन्दिर जलाउने आपत्तिजनक चेतावनी दिएका थिए। हाल प्रहरीले उनीमाथि कानुनी दायरामा ल्याएर विस्तृत सोधपुछ तथा आवश्यक कानुनी अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ।
कास्की कारागारबाट भागेर वृद्धको हत्यामा संलग्न बागलुङका 31 वर्षीय सञ्जय विकालाई अदालतले प्रपक्षका लागि कारागार चलान गरेको छ। उनले प्रेमिका पुष्पादेवी सुपारकासँग मिलेर 2082 चैत 23मा पूर्वी नवलपरासीका 75 वर्षीय जीवनरा थनेतको हत्या गरी पत्नीलाई गम्भीर घाइते बनाएका थिए। वैशाख 15मा काठमाडौँबाट पक्राउ परेका विकले यसअघि पोखरामा महिलाको बलात्कारपछि हत्या गरी जन्मकैद सजाय भोगिरहेका थिए। 2082 भदौमा कारागारबाट फरार भएपछि उनीहरूले असोजमा अर्की वृद्धाको समेत घरमा आगो लगाएर हत्या गरी सुन लुटेको सीआईबी र स्थानीय प्रहरीको अनुसन्धानबाट खुलेको एसपी युवराज खड्काले बताउनुभयो। युक्रेन युद्धको असर नाटो सदस्य राष्ट्र रोमानियासम्म पुगेको छ। युक्रेनमाथिको रातभरको रुसी आक्रमणसँग सम्बन्धित एक ड्रोन पूर्वी सहर गलाटी स्थित अपार्टमेन्टको छतमा खस्दा दुईजना घाइते भएका छन्। घटनापछि रोमानियाले हवाई क्षेत्र सुरक्षाका लागि नाटोसँग तत्काल थप एन्टी ड्रोन प्रणाली उपलब्ध गराउन माग गरेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेन लेयरले घटनाको निन्दा गर्दै रुस विरुद्ध नयाँ प्रतिबन्धको तयारी भइरहेको बताउनुभयो। यता युक्रेनी राष्ट्रपति जेलेन्स्कीले थप प्याट्रियट प्रणालीका लागि अमेरिकामाथि दबाव बढाउनु भएको छ भने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले युद्धको तीव्रता नियन्त्रण बाहिर जान सक्ने भन्दै तत्काल युद्धविरामको आह्वान गर्नुभएको छ। अमेरिका र इरान बीचको सम्भावित ऐतिहासिक सम्झौता अन्तिम चरणमा पुगेको अमेरिकी राष्ट्रपति जेडी भान्सले बताउनु भएको छ। पाकिस्तान र कतारको मध्यस्थतामा भइरहेको यस सम्झौतामा 60 दिने युद्धविराम, होर्मुज जलमार्ग खुला गर्ने, इरानको आणविक कार्यक्रम नियन्त्रण, लेबनान सङ्कट समाधान तथा 300 अर्ब डलरको लगानी प्याकेज जस्ता महत्त्वपूर्ण विषय समेटिएका छन्। यद्यपि युद्धविरामका शर्त, अमेरिकी नाकाबन्दी हटाउने समयावधि र होर्मुज जलमार्गको व्याख्यालाई लिएर दुवै पक्षबीच अझै गम्भीर मतभेद कायम छ। अमेरिकाले इरानले पहिले बारुदी सुरुङ हटाउनुपर्ने शर्त राखेको छ भने इरानले 30 दिनभित्र सम्पूर्ण अमेरिकी नाकाबन्दी हट्नुपर्ने अडान लिएको हुनाले स्थायी सहमति जुट्न बाँकी रहेको छ। आजका लागि अन्तिम समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायल डिफेन्स फोर्स IDF लाई गाजापट्टिको नियन्त्रण बढाएर 70% पुर्याउन निर्देशन दिनुभएको छ। बिहिबार उहाँले इजरायलको कब्जा 50%बाट 60% पुगेको उल्लेख गर्दै क्रमशः 70% बढाउने घोषणा गर्नुभयो। इजरायलको यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा अक्टोबर 2025मा भएको युद्धविराम सम्झौताका शर्त विपरीत रहेको छ। अमेरिकाको मध्यस्थतामा शान्ति योजनाका लागि अप्रत्यक्ष वार्ता भइरहे पनि दुवै पक्षबीच गतिरोध कायमै छ। युद्धविरामका बावजुद इजरायलले गाजामा लगातार आक्रमण जारी राखेको छ भने अक्टोबर यता कम्तीमा 738 प्यालेस्टाइनीहरूको मृत्यु भइसकेको बीबीसीले जनाएको छ।
बजेटको ऐतिहासिक दिन, एकदम महत्त्वपूर्ण हुने दिनमा पनि तपाईँले आज बजेट बहिष्कार गरेर आउनुभयो।
अब कसले सोध्ने हो?
यति छिटो
बजेट बहिष्कार होइन हौ, बजेट बहिष्कार होइन, त्यहाँ अरू छन् नि।
के गरेर आउनुभयो?
आज बहिष्कार गरेको छैन मैले, अलिक काम विशेषले गर्दाखेरि निस्किरहेको छु म।
के माग राखेर आउनुभयो आज? आजको चाहिँ आन्दोलन होइन तपाईँको?
आज भएन, भएन।
आज आन्दोलन होइन, किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन मेरो।
अनि बजेटमा चाहिँ किन नबस्नु भयो?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनुभयो, त्यसले गर्दाखेरि उहाँ सुन्दै हुनुहुन्छ। अब उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको त?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्किनु भयो?
म निस्केँ, मेरो अन्यत्र जानुपर्नेछ, विशेष होइन, विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म।
विशेष काम हो कि असन्तुष्टि हो कि?
यसमा पनि एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो मेरो त्यो टिप्पणी
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो विगतदेखि।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ क्या त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त, भोलि
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हो त।
यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म,
त फुल टाइम बस्नु पर्थ्यो नि,
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
सुन्छु नि म।
तपाईँले फाट्टै निस्किने सदन निस्किने आरोप जस्तो परिस्थिति तपाईँले
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त,
होइन, तपाईँको उपस्थिति त विशेष हुन्थ्यो
तपाईँ मेन त तपाईँ हो नि,
तपाईँ एउटा
नि त।
मेरो दलको मान्छे छ नि त्यहाँ।
प्रतिपक्षी
दलभन्दा त तपाईँ
कुरा नगर्नु,
दलको चाहिँ नेता हो,
इम्पोर्टेन्ट हो नि त,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
नेता भाग्न मिल्छ?
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन।
नि दलभन्दा। डरभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
अलिक पर लाग्यो। इम्पोर्टेन्ट काम छ नि मेरो, इम्पोर्टेन्ट काम छ।
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
ल त्यसो सोध्छौँ हामी, ल सोध्छु म।
देशमा बजेट आउँदैछ, बजेट भन्दा महत्त्वपूर्ण के हुन सक्छ एउटा नेताको लागि?
इम्पोर्टेन्ट छ,
यसलाई इम्पोर्टेन्ट मान्नु भएको छैन।
इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि।
भनेको 5 वर्ष बहिष्कार
मैले छाडेको छैन।
बहिष्कार त तपाईँको होइन नि, होइन फेरि भन्नु, बहिष्कार त होइन नि।
किन बहिष्कार गर्नु हो मैले? होइन, मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनुभयो है।
हस्, thank you, thank you.
हेरिहाल्छु नि म, त्यो सुनिहाल्छु नि। ल।
आगामी आर्थिक वर्षको लागि
मोबाइल त लाइभ हुन्छ भाइ।
बजेट वाचन भएको छ। जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाईँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग 2/3 सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको थियौँ, प्रधानमन्त्रीज्यू लगायत। सम्मान्य प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा केही छोटो समय पश्चात नै अर्थमन्त्रीज्यू पनि आफू तपाईँहरूमाझ उपस्थित हुनेछ, आफ्नो धारणा उहाँले राख्नुहुनेछ। धन्यवाद।
बजेटमा लेखिएका भाषा शब्दहरू मिठा छन् र ती केही गर्ने उत्साह साथ आएको छ, तर मूल रूपबाट चाहिँ के छ भनेदेखि प्लानिङ कमिसनले दिएको सिलिङ चाहिँ करिब 19.5 अरब जतिको हो, 21 अरबको बजेट आछ, सिलिङभन्दा झन्डै 1.5 अरब बढी। कुनै पनि बजेटको के छ भने त्यसमा भाषा शब्द के लेखिएको छ भन्ने भन्दा पनि त्यसको साधन स्रोतको स्पष्टता र कार्यक्रमको कार्यान्वयन हुने सुनिश्चितता अहिले सबभन्दा ठुलो कुरा हो। त्यतातिर चाहिँ नि यो बजेटले कति गर्न सक्छ त्यो गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ र धेरै कुराहरू सकारात्मक दृष्टिकोणले लिएका पनि छन्। तर धेरै कुराहरूमा चाहिँ नि के छ भने अब जस्तो मध्यम वर्गलाई बढ्ता यसमा इम्फेसिस गरेर देखिन्छ, तल्लो स्तरबाटै मध्यम वर्गको विकास हुने हो, त्यो राम्रो पक्ष हो। तर कुनै पनि बजेटको सबभन्दा ठुलो महत्त्वपूर्ण केन्द्र चाहिँ केमा हुनुपर्छ भने निरपेक्ष गरिबी मुनि बसेका सीमान्तीकृत समुदाय, दलित, महिला, आदिवासी, मधेसलाई कति केन्द्रित गरेको छ त्यसलाई पनि छुट्याउनु पर्ने आवश्यकता छ। त्यसकारण यो सबै दृष्टिकोणले यसलाई चाहिँ नि अध्ययन गरौँ। तर यो चाहिँ नि के छ भने साधन र स्रोतको सुनिश्चितता नभएको, कार्यान्वयन चाहिँ नि अब अहिलेसम्म चाहिँ बजेटमा चाहिँ 12 खरब भन्दा बढ्ता यसपालिको बजेट अहिलेसम्म चाहिँ खर्च भएको छैन। अब 19 अरब पनि 2-4 अरब बढ्ला, किनभने हाम्रो असारै बजेट पछिल्तिर जाने ढङ्गले।
अहिलेको बजेटको जो विषयवस्तु छ,
मान्छे अलि
यो अहिले जो बजेटको विषयवस्तु छ, जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन, त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो।
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो यहाँभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदेऊला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पर्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ फेरि, यत्रो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यही स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। अहिलेको बजेटको जो विषयवस्तु छ,
मान्छे अलि।
यो अहिले जो बजेटको विषयवस्तु छ, जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन, त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खर्बको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो त्यसो भए।
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङ्मदेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो योभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि, भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदेऊला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पर्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ फेरि, यत्रो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यही स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।